सुरु गर्यो आतंककारीहरूलाई सिद्ध्याउने। यो अभियानमा नेपालको समर्थन भारतले प्राप्त गरेको छ। हिजो भारतीय राजदूत नवीन श्रीवास्तवले प्रश्नमा भन्नुभएको छ, नेपाल सरकारले जुन समर्थन गर्यो त्यसलाई म खुलेर प्रशंसा गर्छु, धन्यवाद दिन्छु भनेर भन्नुभएको छ। अब तपाईँ के भन्नुहुन्छ?
अब सबभन्दा पहिले त यो आतंकवाद भनेको यो मानवता विरोधी हैन कार्य हो, त्यो कायरता हो। त्यसैले आतंकवाद कुनै पनि स्वरूपको, कुनै पनि रूपको आतंकवादलाई एउटा सभ्य मान्छेले हैन त्यसलाई समर्थन गर्न, स्वीकार्न सक्दैन। त्यसैले आतंकवाद जुन रूपमा जहाँ भए पनि त्यसको विरुद्धमा हामीले लड्नुपर्छ, सकेको जति त्यसलाई तपाईँको समाप्त हुने गरी काममा अगाडि बढ्नुपर्छ। र अहिले जुन घटना तपाईँले
होइन, भारतले प्रष्ट रूपमा आतंकवाद विरुद्धको लडाइँमा चाहिँ अब पाकिस्तानमाथि पनि आक्रमण सुरु गरेको छ। अब विश्वव्यापी रूपमा अहिले चाहिँ फेरि पनि एकपटक शान्तिको लागि पहल गर्नुपर्छ, मिलेर जानुपर्छ भन्नेहरू पनि छन्, नभएका होइनन्। तर पनि आतंकवाद विरुद्धको लडाइँमा भने अब भारत सफल हुनुपर्छ भन्नेहरू पनि छन्। यो अवस्थामा नेपाल सरकारले अब कस्तो सहयोग गर्न सक्छ भारतलाई?
सबभन्दा पहिले त यसमा ऋषिजी अलिक दुईटा विषय छन्। नेपालमा यहाँ के हो भने जुन घटना भयो जम्मू कश्मीरमा पहलगाममा, त्यहाँ भारतीय पर्यटकहरू जो चाहिँ अब पर्यटनको लागि गएको थियो, त्यसमा भारतीय सँगसँगै एकजना नेपाली रूपन्देहीको सुदीप न्यौपाने पनि त्यहाँ हत्या भएको हो। र त्यो आतंकवादीले जसरी त्यहाँ मान्छेको पहिचान र धर्म सोधी सोधी हत्या गरेछ, मलाई के लाग्छ भने अब एउटा राज्यको या सरकारको दायित्व हुन्छ, भारतले आफ्नो नागरिकहरूलाई होइन, नागरिकसँग सरकार छ, राज्य छ, त्यसैले उसले आफ्नो नागरिकको हत्याको बदला त्यहाँ आतंकवादीहरूमाथि, त्यस आतंकवादीहरूको जुन क्याम्प थियो त्यो माथि आक्रमण गरेर लिइरहेको स्थिति छ। त्यसैले यो आक्रमणलाई अहिले जुन अपरेसन सिन्दूर भनेर चलाएको छ,
होइन, अपरेसन सिन्दूर भनेर चलाएको छ, त्यो सफल हुन्छ हुँदैन? मेरो भनाइ त्यहाँनिर हो।
तपाईँ कुरा त सुन्नुहोस् यार, भनाइ तपाईँको कुरै जराई कुरै बुझ्नुहुन्न। त्यो त सफल हुनै पर्छ नि। त्यो यदि मानवता जित्ने हो भने त्यो सफल हुनुपर्छ त्यो यसमा। तर नेपाल सरकारले के गरिरहेको छ आफ्नो नागरिकको लागि? तपाईँ हाम्रो सुदीप मरेको, त्यसलाई हत्या भएको छ, कम्तीमा नेपाल सरकारले पनि कुनै न कुनै रूपमा आतंकवादको विरुद्धमा आफ्नो एउटा प्रतिबद्धता, ऐक्यबद्धता या आफ्नो नागरिकको हत्याको बदला लिने गरी काममा अगाडि बढ्नु पर्थ्यो होइन। अब भारत सरकारले त आफ्नो नागरिकको लागि गरिरहेको छ, अनि आफैले नसक्ने हो भने कम्तीमा त्यसमा त साथ हुनु पर्यो नि। तर यहाँले जुन भन्नुभयो अहिले विभिन्न रूपमा रङमा जसरी यहाँ होइन उही मचाएको छ, त्यसैले त्यो के हो भने आतंकवाद यदि लाई तपाईँको समयमै त्यसलाई निराकरण गर्न सकिएन भने त्यो कुनै ठाउँमा कुनै एउटा एरियामा मात्रै सीमित रहँदैन, त्यो त पस्रेर जाने हो। र विश्वमा जुन प्रकारको अहिले आतंकवादी समस्याहरू देखा परेको छ, ठुला ठुला राष्ट्रहरूलाई पनि तपाईँको अमेरिका जस्तो ठाउँमा ट्विन टावरमा जुन प्रकारको आक्रमण भयो होइन, त्यसैले के हो भने आतंकवादको विरुद्धमा जो जसले जसरी लडिरहेको छ त्यसमा हामीले साथ दिनुपर्छ। र अहिले वास्तवमा भारत सरकारले जुन अपरेसन सिन्दूर चलाएको छ र त्यसले पाकिस्तानमाथि आक्रमण गरेको छैन, त्यहाँ तपाईँको जुन आतंकवादीहरूको ठाउँ छ एकदम त्यहाँको सिभिलियन, त्यहाँको मिलिट्री या अन्य ढङ्गले होइन, आतंकवादीहरूलाई नै टार्गेट गरेर हानिरहेको स्थिति छ। त्यसमा मलाई लाग्छ
अहिले भारतले आतंककारीलाई हानिरहेको छ, तर पाकिस्तानले पनि त प्रहार गरिरहेको छन्। तपाईँले हेर्नुभएको सूचनाहरू पाउनु भएको छ?
त्यो चाहिँ पाकिस्तानले त्यो गरिरहेको छ भने त्यो पाकिस्तानले मुलुकलाई झन् द्वन्द्वमा फसाउने या त्यतातिर गरिरहेछ। त्यो त अब त्यसको जवाब भारतले देला, त्यो गरिनु हुँदैन। बरु यदि पाकिस्तानले पनि साँच्चीकै यदि शान्ति चाहन्छ, पाकिस्तानले त यति बेला ल ठिक छ हाम्रो मुलुकमा आतङ्कवादीहरू छ भने त्यो आतङ्कवादीलाई या त आफैले कारवाही गर्नु पर्थ्यो, होइन भने भारतले जसलाई जसलाई जहाँ जहाँ जसरी भनेछ त्यसमा सहयोग गरेर जानु पर्थ्यो। आतङ्कवादी पनि राख्ने होइन, अनि शान्तिको कुरा पनि गर्ने। किनभने त्यो जुन हाम्रो 99मा हाम्रै मुलुकबाट जहाज अपहरण गरेर लगेको त्यो अजहर मसुद जुन अस्तिको काण्डमा उसको परिवारको सबै मर्यो, त्यो त पाकिस्तानमै छ नि। त्यसलाई त अन्तर्राष्ट्रिय रूपमै युएनमै त्यसलाई त्यसको संस्था सङ्गठन र उसलाई अन्तर्राष्ट्रिय आतङ्कवादी घोषणा गरेको स्थिति छ। अनि त्यसलाई त्यहाँ राखिराख्ने हो भने त्यसपछि त उसले गर्ने कुकृत्यमाथि त आक्रमण गरिहाल्छ नि। त्यसैले यो के हो भने नेपाल अहिले बडो स्पष्ट रूपमा मलाई लाग्छ आतङ्कवादको विरुद्धमा लडाइँमा साथ र सहयोग गरेर जानुपर्ने स्थिति छ।
होइन, नेपालको प्रधानमन्त्री पनि हिजो भन्नुभएको छ, भारतीय राजदूतलाई भेट्दाखेरि कुराकानी गर्दाखेरि आतंकवाद विरुद्ध भारतले चालेको कदमलाई हामी साथ दिन्छौँ भनेर भन्नुभएको छ। तर भारत विरोधी कुनै पनि गतिविधि हामी नेपालमा हुन दिँदैनौँ भनेर पनि उहाँले भन्नुभएको छ। भारतीय राजदूतले पनि भन्नुभएको छ कुनै पनि अवरोध आउँदैन, समस्याहरू आउँदैन, आयात निर्यातमा पनि होइन सुचारू हुन्छ भन्नुभएको छ उहाँले। यो पाकिस्तान र भारतको बिचको जुन युद्धले नेपालमा कुनै समस्या हुँदैन।
यस्तो छ अहिले जुन प्रकारको हामी नेपालीहरूले आफ्नो नेपाललाई बचाउनको लागि पनि यो आगो सल्किन दिनु हुँदैन, होइन भने तपाईँको अब आतङ्कवादीहरू कुनै रूपमा प्रश्रय लियो र यहाँ त्यस्तो गतिविधि भयो भने हामीलाई पनि त हान्छ नि। त्यो त हामीले त्यसलाई कसरी उ गरेर जाने। त्यसैले यो एउटा त नेपाल जहिले पनि आतङ्कवादको विरोध गरेर जाने मुलुक हो, हामी शान्ति खोजेको हो। हाम्रो चिन्ता चासो के हो भने यतिखेर हामी सार्कको अध्यक्ष पनि हो, त्यसको हामी चेयर गर्दैछौँ। साउथ एसियामा शान्ति हुनुपर्छ भन्ने दोस्रो कुरा हो। र यसको लागि मिनिमम हामीले स्पष्ट रूपमा को गलत छ भन्ने भन्न सक्नुपर्छ हो। हामीले यो दुईटा मुलुकलाई होइन तिमीहरू झगडा नगर, तिमीहरू शान्तिपूर्वक बस, यो सार्कको नाताले भन्नुपर्छ। सँगसँगै के भन्नुपर्छ भने पाकिस्तानलाई पनि तिमीहरूको मुलुकमा होइन त्यहाँ त धेरै राम्रा नागरिकहरू हाम्रा मित्रहरू पनि छ, तर त्यहाँ आतङ्कवादीलाई किन राखेको? आतङ्कवादीलाई कारवाही गरेर या त तिमी आफै सक होइन। आखिर त्यत्रो निर्दोष जनतालाई हत्या गरेर गएर लुकेको छ त्यहाँ होइन, उसको त्यहाँ भइरहेको सङ्गठनले जिम्मा लिएको स्थिति छ भन्ने आतङ्कवादलाई स्पष्ट रूपमा त्यहाँ भइरहेको गलत कार्यलाई विरोध गर्नुपर्छ। तर अब दुईटै आणविक शक्ति भएको राष्ट्र भएको हुनाले र हामी एउटा साउथ एसियामा शान्ति चाहने होइन, हाम्रो छरछिमेकमा यो शक्ति राष्ट्रहरूको बिचमा युद्ध भयो भने त्यसले निश्चितमा त्यसको बाछिटाहरू त्यसका प्रभावहरू हामीलाई पनि पर्ने भएको हुनाले यो स्पष्ट रूपमा नेपालले यो भन्न सक्नु पर्यो। अहिले हामीले कुनै अरूको दबावमा यहाँ विभिन्न प्रकारका स्वार्थहरू चलखेलहरू जसरी देखा परेको छ होइन, डबल स्ट्यान्डर्डका कुराहरू, मुखले राम राम बगलमा छुरा भने जस्तै जुन प्रकारको कुरा छ यहाँ स्पष्ट रूपमा भारतलाई पनि युद्ध चर्काउने गरी तिमीहरू त्यसको मिलिट्रीमाथि तिमीहरू त्यसको सिभिलियनमाथि आक्रमण गर्नु हुँदैन। जहाँसम्म पाकिस्तानलाई पनि आतङ्कवादीहरूलाई कारवाही गरेर त्यो प्रमाणित गर्नु पर्छ कि पाकिस्तान पनि आतङ्कवादको विरुद्धमा छ। त्यति भयो भने असली रूपमा शान्ति हुन्छ, होइन भने शान्ति शान्ति भन्ने तर आतङ्कवादीहरूलाई परिचय दिइरहने, आतङ्कवादीहरूको गतिविधिलाई छुट दिइरहने, अनि आतङ्कवादीहरूले घरिघरि आएर अर्को मुलुकमा गएर त्यहाँ नागरिकहरूलाई हत्या गरिरह्यो भने त्यो कार्य त किमार्थ स्वीकार्य हुँदैन। त्यसैले नेपालले अहिले जुन प्रकारको परराष्ट्र मन्त्रालयको तपाईँको प्रेस रिलिज भएको छ र एउटा स्ट्यान्ड देखाएको छ, म त परराष्ट्र मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु। अर्को कुरा यति बेला हामी
है तपाईँको समितिले पनि काम गर्ला नि त, यसबारेमा छलफल गर्ला, कसरी जाने के गर्ने, भारतलाई कसरी साथ दिने भन्ने कुरा हो।
निश्चित रूपमा हामीले यसको लागि बैठकै राखिसकेका थियौँ अस्ति नै तपाईँको, तर मन्त्रीजी अब अलिकति स्वास्थ्यको कारणले उहाँलाई एकाएक त्यो ज्वरो आएको हुनाले हामीले राखेको बैठक ढिलो गरी स्थगन गर्नु पर्यो। होइन भने हामी यसमा बडो स्पष्ट रूपमा छलफल गरेर एक प्रकारले यति अहिलेको समस्यालाई कसरी हामीले एउटा दृष्टिकोण होइन नेपालले के गर्नुपर्छ भनेर सरकारलाई निर्देशन दिने काम गर्थ्यो, तर त्यो दिन प्राविधिक कारणले हुन सकेन। यसमा हामीले वास्तवमा नेपालले यति बेला एउटा अन्तर्राष्ट्रिय रूपमा हाम्रो आफ्नो कर्तव्य दायित्व र एउटा मुलुकको छविको कुरा पनि हो। अहिले हामी यो आतङ्कवाद विरुद्धको जुन कार्यहरू भइरहेको छ र त्यसमा हामीले साथ दिएर जानुपर्ने छ। अर्को आतङ्कवाद जुन रूपमा जहाँ जस्तो अवस्थामा भए पनि त्यो भनेको मानवता विरुद्धको कार्य हो, यसले शान्ति हुन दिँदैन र यो ठुलो ठुलो मुलुकहरूलाई आपसमा भिर्नको लागि त्यो वातावरण बनाइदिन्छ। त्यसैले यसमा मेरो या तेरो या यो पक्ष या त्यो पक्ष भन्दा पनि आतङ्कवादको कुनै धर्म हुँदैन, कुनै जात हुँदैन, कुनै राष्ट्र हुँदैन। त्यसैले आतङ्कवाद भनेको आतङ्कवाद हो, आतङ्कवादीहरू कसैको होइन। कुनै पनि मुलुकले, कुनै पनि समूहले होइन।
अहिले नेपाल पनि त आतङ्कवादको चपेटामा पहिला परेकै हो होइन। अब भारतको भनाइ के छ भन्दाखेरि आतङ्कवादको चपेटामा विश्व पर्न सक्छ, त्यसैले अहिले नै निमित्त पारौँ आतङ्ककारीहरूलाई सिद्ध्यौँ।
हाम्रो मुलुक अहिले पनि छ। म सुन्नुहोस् ऋषिजी, बरु तपाईँ यहाँ म तपाईँलाई र सम्पूर्ण यहाँको मलाई के भन्छु,
नेपालको समर्थन भारतले प्राप्त गर्न सफल भयो।
नेपाली जनताले अहिले आफ्नो सरकारसँग सोध्नुपर्ने हो। सुदीप न्यौपाने को हत्या भएकोमा नेपाल सरकारले के गरिरहेको छ? सरकार भनेको खालि त्यसको लागि हो, आफ्नो नागरिकको सुरक्षा गर्नु पर्दैन, अनुभूति दिलाउनु पर्दैन। त्यो बेचाराको के गल्ती थियो? त्यो घुम्न गएकोलाई आएर हत्या गरिदियो। त्यसैले यो त हामी वास्तवमा भन्यो भने हामी पनि लड्नु पर्थ्यो आतङ्कवादको विरुद्धमा। हामी आफै त्यो सक्ने हो भने गएर आतङ्कवादी कहाँ छ त्यहाँ ठोक्नु पर्थ्यो। आज जसरी सुदीपको हत्या भएको छ, कुनै इजरायली नागरिकको हत्या भएको भए इजरायलले छोड्थ्यो? त्यो त 4 समुद्र पार गरेर पनि गएर हान्थ्यो। अमेरिकन नागरिकलाई हत्या भएको छोड्थ्यो? तर हामी नेपालीहरू विचित्रको ऊ रहेछ। सरकारसँग अहिले प्रश्न सोध्नु पर्ने हो, यो खालि भारतको लडाइँ मात्रै होइन, नेपालले आफ्नो नागरिकप्रति के गर्दैछ? नेपाली नागरिकको पनि हत्या भएको छ।
अहिले आतङ्कवादको विरुद्धमा भारतले चालेको कदमहरू समय सापेक्ष छ, यसलाई जसरी पनि निष्कर्ष पुर्याउनु पर्छ भन्ने तपाईँको भनाइ हो त?
त्यसैले निश्चित रूपमा आतङ्कवादीलाई जरेदेखि समाप्त गर्नुपर्छ र त्यसमा जसले जहाँबाट जसरी कदम चालेको छ त्यसमा हाम्रो समर्थन छ, समर्थन रहनुपर्छ। किनभने आतङ्कवाद बढ्यो भने त्यसले हामीलाई पनि पार्ने प्रभाव हो।
राजकिशोरजी, अहिलेको अवस्थामा चाहिँ नेपालका सबै पोलिटिकल पार्टी, नेपाल सरकार र नेपाली जनताले पनि भारतलाई साथ दिन सक्ने आधारहरू तयार भएको छ।
हजुर, भारतले अहिले जुन आतङ्कवाद विरुद्ध गरिरहेको छ, अब यसलाई तपाईँले त्यो कार्य जुन भइरहेछ त्यसमा त हामीले वास्तवमा त्यो आफ्नो लागि क्या, त्यो जस्तै त्यो अहिले आतङ्कवादीले जित्यो भने त त्यो आतङ्कवादले त भोलि हामीलाई पनि त, अब नेपाली अहिले मारेको छ, भोलि अर्कोलाई मार्छ होइन। त्यो कम्तीमा जो चाहिँ यसको विरुद्धमा लडिरहेको छ त्यो सँगै हामीले यसमा समर्थन गरेर जाँदा उत्तम हुन्छ भन्ने लाग्छ मलाई।
राजकिशोरजी, अब म तपाईँलाई प्रसङ्ग के जोड्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा अब सरकारको नीति र कार्यक्रम पनि छलफल त भयो संसदमा, छलफलको परिणाम हेर्दाखेरि त्यति सार्थक परिणाममुखी भएन। अब प्रधानमन्त्रीले भोलि संसदमा जवाफ दिँदै हुनुहुन्छ, यस्तो नीति र कार्यक्रमले देशको समग्र विकास गर्न सक्छ?
यो अहिलेको नीति तथा कार्यक्रम एक प्रकारको परम्परा धान्नको लागि होइन गरिदिनु पर्ने भएर गरिदिएको, अल्छी मानी मानी होइन कर्मचारीले लेख दिएको होइन त्यो प्रकारको हो। यो जुन प्रकारको यो नीति तथा कार्यक्रम आएको छ यसले अहिलेको मुलुकमा देखिएको आर्थिक समस्या, सुशासनका समस्या, या जनतामा भएको निराशालाई चिरेर आशा जगाएर यो मुलुकलाई आर्थिक रूपमा एउटा सकारात्मक दिशातिर लाने त्यो प्रकारको यो नीति तथा कार्यक्रम छैन। यो समग्रमा भन्नुपर्दा यो नीति तथा कार्यक्रम अहिलेको समस्यालाई समाधान गर्नको लागि चाहिँ त्यो लयाकत त्यो प्रकारको सक्षमता राख्दैन। यो चाहिँ अब नीति तथा कार्यक्रम ल्याउनु पर्छ भनेर होइन दुईजना कर्मचारीले लेख्न लगाएर त्यो ल्याएको मात्रै हो, न त त्यो नीति तथा कार्यक्रम अनुसार यो बजेट निर्माण गर्छ होइन। अनि अहिले जुन प्रकारको समस्याहरू छ त्यो प्रतिको संवेदनशीलता र गम्भीरता नेपाल सरकारमा देखिएन। उहाँहरू भागबण्डामा होइन कहाँ कसरी आफ्नो मान्छेलाई राख्ने, आफ्नो मान्छेलाई राखेर कसरी राज्यलाई आफ्नो अनुकूल बनाएर दोहन गर्ने भन्ने कार्यमा मात्रै केन्द्रित भएको देखियो।
त्यसो तपाईँको पार्टी जसमा नेपाली सरकारको नीति र कार्यक्रमलाई समर्थन गर्छ कि विरोध गर्छ अथवा विपक्षमा मतदान गर्छ कि पक्षमा मतदान गर्छ भोलि?
अब यसमा त अहिलेसम्म हाम्रो राष्ट्रिय अध्यक्षले नै यो नीति तथा कार्यक्रमलाई विरोध गरिसकेको स्थिति छ होइन। अब हामी यो नीति तथा कार्यक्रमलाई वास्तवमा यसले समस्या समाधान गर्न सक्दैन भने यो दलको निष्कर्ष हो। तथापि अब हामीले यो कार्यलाई कसरी जाने भन्नेमा छलफलमा छौँ। अब भोलिसम्म हाम्रो एउटा दलको बैठक हुन्छ, त्यसपछि यसमा हामीले एउटा निष्कर्षमा पुग्छौँ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।